सबै त
अटोमेटिक राख्थ्यो 40 बलमा।
यो त वार्मअप छ दाइ,
शक्ति दाइले हँसाउनुहुन्छ।
आँसुलाई थाहा छ।
यो वार्मअप छ दाइ।
आँसु मात्रै आएको हो के हो त? त्यसले बलिङ गर्छ कि बलर
आँसुलाई सोध्नु न।
अहिले तिमीले भन्थ्यौ कोही चाहिन्न, यहाँ कसरी मिलाउँथ्यौ?
कोही जान्न भनेको।
होइन, यहाँ त अब हान्थेन नि त्यसपछि, तर आँसुले हामी नेटमा खेल्ने बेला कि त्यहाँ वेस्ट इन्डिज सिरिजभन्दा अगाडि 10 दिन थियो, 6 घन्टा फाल्यो साइडमा दिनको।
ए हो,
त्यही कारण त कहाँ हरायो भनेर त जुत्ता शुद्ध गएर रहेछ। त्यही त, त्यही त कहाँ हरायो रहेछ भनेर त आँसुको नामो निशान।
रेस्ट गर्न गएको थियो त्यसपछि। मलाई त फाल्यो फाल्यो, अरू केटाहरूलाई पनि फाल्यो फेरि, अरू पनि आउँथ्यो नि त झोरा सोरा भिर।
तर उसलाई नबोलाउनु पर्ने यार, दिलीपलाई।
कसलाई?
सुमितसँग ठिक थियो, दिलीप थाकेछ पनि छ। ठिक
नमस्कार सबैजनामा, म चाहिँ महेश चालिसे। म छु यति बेला आज हाम्रै तिलोत्तमा रहेको एक्स्ट्रा टिच ओभल स्टेडियममा छु। भर्खरै 2 मिनट अगाडि हाम्रो राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन रोहित सरलाई चाहिँ म लिएर आएको थिएँ। रोहित सर चाहिँ अगाडि जाँदै हुनुहुन्छ। यो ग्राउन्डमा आज सायद सानो प्र्याक्टिस छ होला उहाँहरू चाहिँ। म चाहिँ यति बेला स्टेडियममा आइपुगेको छु। हेर्न सक्नुहुन्छ मेरो माथि एक्स्ट्रा टिच एकाडेमी सकेको छ। एक्स्ट्रा टिच ओभल क्रिकेट ग्राउन्डमा छु। रोहित दाई उता जाँदै हुनुहुन्छ, रोहित सर उता जाँदै हुनुहुन्छ, रोहित सर त्यहाँ हुनुहुन्छ भने यता ग्राउन्डमा थोरै हल्का फुल्का काम भइरहेको रहेछ सायद। किन हो आज बिहान बिहानै मलाई बोलाउनु भएको थियो, म आएको थिएँ। एक्स्ट्रा टिच ओभल क्रिकेट ग्राउन्डमा जाँदैछु। त्यहाँ पार्किङ गरेर रोहित सरहरूलाई झारिदिएँ अनि म चाहिँ भित्र पसेको छु। ल हेर्नुहोस्, यो चाहिँ अस्ति आउँदा चाहिँ नाम राख्नुभएको थिएन, आज चाहिँ नाम राख्नुभएछ एक्स्ट्रा टिच ओभल। ल हेर्नुहोस्, यो extra teach oval cricket ground, नेपालको झन्डा अनि लुम्बिनी लायन्सको झन्डा देख्न सक्नुहुन्छ। यता चाहिँ सर हुनुहुन्छ, हल्का कोही पनि हुनुहुन्न अरू दुई तिनजना। रेकर्ड चाहिँ गर्न मिलेन है साथीहरू, कुराकानी भइरहेको थियो साथीभाइहरूसँग, रोहित पौडेलसँग, दाङको एकजना भाइसँग हुनुहुन्छ, उहाँहरूको एकजना सर हुनुहुन्छ। तर रोहित सर चाहिँ अब खेल्नको लागि जानुभयो उता। म अलिक सानो कुरा भयो भने क्लिप उहाँहरूसँग लिनेछु। कोच हाम्रो उहाँ हुनुहुन्छ ती ग्राउन्डमा, कोच जानुभएको छ। अनि छुस्स रोहित सरसँग कुराकानी भयो, फोटोसोटो पनि खिचियो होइन, रमाइलो भयो। जे होस् अब हेरौँ उहाँहरूको एकछिन प्र्याक्टिस। म हेर्दाखेरि टिभीमा हेर्दाखेरि रोहित सर सानो देखिनुहुन्थ्यो, तर ग्राउन्डमा आएर हेर्दाखेरि त रोहित सर त ठुलो देखेँ यार, मैले त अग्लो बवाल अग्लो देखेँ यार, यत्तिको त ठिकै त हो यार, तर टिभीमा सानो देखिनुहुन्छ। यहाँ रियालिटीमा हेर्दाखेरि चाहिँ हाइट चाहिँ राम्रै रहेछ। जे होस् अब लुम्बिनी लायन्सको क्याप्टेन र नेपाल हाम्रो राष्ट्रिय क्रिकेट टिमको पनि क्याप्टेन हुनुहुन्छ। आज उहाँहरू चाहिँ यहाँ थोरै प्र्याक्टिस गर्नुहुने होला। आज र भोलि उहाँहरू यहीँ रहनुहुन्छ र पर्सि जानुहुन्छ होला सायद। अहिले चाहिँ छौँ हामी यताबाट चाहिँ अब शक्ति गौचन सर आउनुभएको छ, देख्न सक्नुहुन्छ शक्ति गौचन आउनुभएको छ। अर्को एकजना सर को को आउँदै हुनुहुन्छ, दुई तिनजना भएर आउँदै हुनुहुन्छ। मलाई बवाल लाग्यो कि मात्र है, मिजासिलो टक्क है, बोलीचाली एकदम ठिक लाग्यो होइन, कुरा गर्ने होइन, के छ सर कस्तो छ त्यहाँनिर चाहिँ पहिला खेल्दाखेरि घाम परेको कारणले गर्दाखेरि पिच चाहिँ चेन्ज गर्दै हुनुहुन्छ।
कस्तो भइरहेछ गेम भनेर सोधेँ मैले होइन। अफ भित्र हल्का प्र्याक्टिस गरिरहनु भएको छ, रोहित पौडेल चाहिँ ब्याटिङ गरिरहनु भएको छ।
यतापट्टि चाहिँ हामीले चाहिँ यो लगाउँदैछौँ, के भन्छ यो फेरि नेट चाहिँ सारेर अर्कोपट्टि गराउँदैछौँ।
वा बलिङ एक्स्ट्रा टिच ओभरअल इटी, ओहो कति राम्रो देखिएको छ, सिटमा पनि इटी लेख्नु भएको रहेछ।
गेम चाहिँ बवाल भइरहेछ। रोहित पौडेल सरले चाहिँ ब्याटिङ गरिरहनु भएको छ, पुरा ब्याटिङ गरेर नथाक्नु हुने रहेछ, बोलरहरू थाकिसकेका छन्। फेरि अहिले घाम परेर चाहिँ यतापट्टि सार्दै हुनुहुन्छ, ठिक छ।
रोहित पौडेलले ब्याटिङको प्र्याक्टिस गर्दै हुनुहुन्छ भने अर्को एकजना भाइ स्पिनर बलर
कोचले बलिङ गरिरहनु भएको छ, रोहित पौडेलले चाहिँ ब्याटिङ प्र्याक्टिस गरिरहनु भएको छ। हेर्न चाहिँ मजा आइरहेको छ यार, नेटभित्र हो, 5-6 जना मात्रै प्र्याक्टिस गर्दै हुनुहुन्छ। म पनि यहाँ आइरहेको छु। म नै रोहित पौडेललाई बोकेर यहाँ लिएर आएको थिएँ। हेरौँ अब के हुन्छ, एकैछिन खेलको प्र्याक्टिस अनि गइन्छ फेरि होटेलतिर।
झट्का लाग्नुहुन्छ लोकमा धनीमा एकछिन हुन्छ त्यस्तो आउँछ मलाई
आइफोनमा पनि
आइफोनमा त हुन्छ।
होइन भनेपछि मेरोमा छ त्यो फेसिलिटी।
आइवाच घडी
त्यही
चस्मा 35,000को मगाउनुहुन्छ, 35,000को घडी लगाउनु न।
यो त बरु पछि
Nothing to cut right.
Yeah, that's the temporary they are managing it. भन्यो अन्त
तिनीहरू केपिआईकोमा जाँदैछन् एकछिन, होइन आउँछन् सन्डे।
हो र।
सेकेन्ड बल फुलटसमा विकेट लियो, नयाँ ब्याट्सम्यानले फेरि 2 छक्का हाने। त्यसपछि सबले गाली गरेको थियो म्याच हारेपछि, यताउति गरेर फाइनल जित्यो।
तिनवटा त लगातारै हार्यो, तिनवटा त
तिनवटा हारे, 5मा जम्मा दुईवटा जितेको थियो यार, कसो कसो गरेर पछि जितेको जितेको गरेको सबै म्याच।
बाहिर निस्के निस्के जस्तो भइसक्यो, तर लास्टमा बनायो
हिजो पनि जम्मा 70 रन हानेको थियो, त्यो पनि जितिदियो यार। 10 ओभरमा जम्मा 70।
जनकपुरसँग
अँ जना
जनकपुरसँग।
सबै त
अटोमेटिक राख्थ्यो 40 बलमा।
शक्ति दाइले हँसाउनुहुन्छ।
आँसुलाई थाहा छ।
यो बाबा
आँसु मात्रै आएको के हो त, त्यसले बलिङ गर्छ कि बलर
आँसुलाई सोध्नु न।
अहिले तिमीले भन्थ्यौ कोही चाहिन्न, यहाँ कसरी मिलाउँथ्यौ?
कोही जान्दैन।
होइन, यहाँ त अब हान्थेन नि त्यसपछि, तर आँसुले हामी नेटमा खेल्ने बेला कि त्यहाँ वेस्ट इन्डिज सिरिजभन्दा अगाडि 10 दिन थियो, 6 घन्टा फाल्यो साइड दिनको
ए हो,
त्यही कारण त कहाँ हरायो भनेर त जुत्ता शुद्ध गयो रहेछ। त्यही त
रेस्ट गर्न गएको थियो। त्यसपछि
कहाँ हरायो रहेछ भनेर त आँसुको नामो निशान।
मलाई त फाल्यो फाल्यो, अरू केटाहरूलाई पनि फाल्यो, फेरि अरू पनि आउँथ्यो नि त, झोरा सोरा
तर उसलाई नबोलाउनु पर्ने यार दिलीपलाई।
कसलाई।
सब सुमितसँग ठिक थियो, दिलीप थाकेछ पनि छ।
फिल्डिङ गर्दै भिडियो बनाउँदैछु। कता बल आउँछ, कता कता गयो, उतै रहेछ नेटभित्रै, ग्राउन्डभित्रै फिल्डिङ गर्दै बोलिङ गर्दै भिडियो बनाउँदै गरिरहेको छु। रमाइलो भइरहेछ। धेरैजना मान्छे त खेलाडी त अहिले हुनुहुन्न, थोरै हुनुहुन्छ, लगभग 3जना 4जना खेलाडी हुनुहुन्छ, प्र्याक्टिस गरिरहनु भएको छ। अरू अब एकैछिनमा आउनुहुन्छ र साँझ 8 बजीसम्म चाहिँ यहाँ बवाल रमाइलो हुन्छ। वाह, दामी सर्ट हानिदिनु भयो पछाडिपट्टि। एक्स्ट्रा टिच ओभरअलमा चाहिँ गेम चलिरहेको छ। एक्स्ट्रा टिचको सिटमा पनि राख्नु भएको छ, कति राम्रो देखिरहेको छ। शक्ति दाई यहाँ हुनुहुन्छ। हाम्रो रोहित सरले चाहिँ पुरा ब्याटिङ गर्दै हुनुहुन्छ, थाक्नु भएको छैन यार जति ब्याटिङ गर्दा पनि। बिहान 9 बजीदेखि ब्याटिङ गरिरहेको, 1 बजिसक्यो यार, नथाकेको यार। बल गयो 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 गयो। म पनि फिल्डिङ गरिरहेको छु यार, अलिअलि बोलिङ गरेँ। धन्न मलाई चाहिँ नलागेको है, म भिडियो गर्दै थिएँ यार, झन्डै लागेन यार। अघिदेखि मलाई हान्नु मलाई हान्नु भन्नुभएको, नहान्नु भएको, लास्टमा चाहिँ खुइँ। लुम्बिनी लायन्सका प्लेयरहरू चाहिँ प्र्याक्टिसमा हुनुहुन्छ ल सबैजना। म पनि भित्रै बसेर हेरिरहेको छु। शक्ति गौचन सरको चाहिँ यहाँ सानो इन्टरभ्यू लिँदै हुनुहुन्छ एकजना सरले है, 2 मिनटको इन्टरभ्यू लिँदै हुनुहुन्छ। साथीभाइहरू यहाँ ब्याटिङ सुटिङ गर्दै हुनुहुन्छ, म यहीँ बसिरहेको छु। ल साथीभाइहरू चाहिँ त्यहाँ म्याच प्र्याक्टिस सबैजना आउनुभयो भर्खर। फाइनल्ली खेलाडीहरूलाई चाहिँ घरमा लिएर आइसक्यो। यो मणिग्राम विश्राम वाटिकामा लिएर आएर छोडेर अब घरतिर हिँड्ने प्लानिङ हुँदैछ। गाडी यहाँ छ। रोहित सरहरू उता जानुभएको छ, भेटेन चाहिँ बवाल भइरहेछ। तर चाहिँ के गर्नु, मेरो मोबाइलमा ब्याट्री सकिन लाग्यो, चार्जर पनि नबोकिकन आएछु, गाडीमा चार्ज त हुन्थ्यो। आजलाई चाहिँ यति, अरू भिडियो चाहिँ भोलि भेटौँला। थकै लाग्यो यार, डुल्दा डुल्दा बल दौड्दा दौड्दा बल टिप्दा टिप्दा लास्टै थकै लाग्यो यार। केटाहरू चाहिँ अझै खेलिरहेछन् र पनि साथीहरू थाक्दैनन् यार, मलाई चाहिँ थकै लाग्यो। अब म चाहिँ यो आजलाई चाहिँ यो म्याच यति, आजलाई चाहिँ भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अरू के भनौँ, गेम पनि रमाइलो भइरहेछ। एक्स्ट्रा टिच ओभरअल क्रिकेट ग्राउन्डमा खेलिरहेको छ, हल्का फुल्का मजा रमाइलो। सर चाहिँ ब्याटिङ गर्दै हुनुहुन्छ, रमाइलो भइरहेछ। ल अर्को भिडियोमा भेटौँला। यस्तै भिडियोको लागि लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye, see you again.